न त देख्ने मान्छे गर्दैन। भन्नुको अर्थ के हो छ भन्दाखेरि तपाईँ र मैले संसारमा चाहिने हरेक कुरा त निहालेर बुझेर 10 चोटि सोचेर 10 ठाउँमा सोधेर हामी गर्छौँ भने आत्मिक कुराको लागि वा आत्मिक जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि गर्ने मेहनतको लागि हामी किन सोच्दैनौँ त भन्ने प्रश्न उठ्छ त्यहाँ। अनि प्रभुसँग माग्दाखेरि छ नि त तपाईँ र मैले बुझ्नुपर्ने के रहेछ भन्दाखेरि हामी के को लागि मागिरहेछौँ त? तपाईँको छोराछोरी, हाम्रा छोराछोरी राम्रो पढेको होस्, राम्रो डिग्री हासिल गरेको होस्, किन, के को लागि? भित्तामा झुन्ड्याउनुको लागि त्यो डिग्री, मेडल के को लागि? विचार गर्नुहोस् त। विदेशमा गएर कमाओस् भन्ने चाहना आउँछ, किन, के को लागि? ताकि भोलि पर्सि कसैको अगाडि हात नफैलाओस्, होइन? हो कि होइन? मेरा प्रिय मित्रहरू, त्यसरी हो भने आत्मिक जीवनको लागि पनि मण्डलीको लागि पनि तपाईँले सोच्नुपर्ने हुन्छ। आमेन। बुझ्नुपर्ने हुन्छ, तपाईँ माग्नुपर्ने हुन्छ प्रभुसँग, प्रभु दिनुहोस् न प्रभु हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीका विश्वासीहरूलाई, हाम्रो मण्डलीका सेवकहरूलाई दिनुहोस् न प्रभु। तपाईँले त्यो विधवा जस्तै के मागिरहनु जबसम्म पाउँदैन। त्यो अधर्मीले त दिक्क लागेर दियो भने हाम्रो परमेश्वर धर्मी हुनुहुन्छ। आमेन। तर हामी गलत तरिकाले माग्छौँ, गलत कुराको लागि जिद्दी गरेर माग्छौँ। त्यो कुरा चाहिँ फेरि प्रभुले दिनुहुन्छ कहिलेकाहीँ। जिद्दी गरेछ ल ल ल, फेरि त्यसको भुक्तानीमा आफै भोग्नुपर्छ, फेरि त्यो पनि हो। त्यस कारणले गर्दा तपाईँ र मैले के माग्छौँ, कुन कुरामा हामी जिद्दी गरेर माग्नुपर्छ र कुन कुरामा जिद्दी गरेर माग्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरा प्रिय मित्रहरू, मैले आफ्नो लागि साँच्चै भन्यो, मैले आफ्नो लागि छ नि अहिलेसम्म जिद्दी गरेर मागेन के, जिद्दी गरेर म कहिले पनि मागेन। तर हो मण्डलीको लागि भने मैले धेरै जिद्दी गरेको छु। 20 वर्षको सेवकाईमा यहाँ आउँदाखेरि कति जिद्दी गरेको थियो मलाई थाहा छ र प्रभुलाई थाहा छ। यो मण्डलीको सुरुको अवस्थामा हुँदाखेरि यहाँ पछि कति आँसु बगाएको छ त्यो मलाई थाहा छ। मैले प्रभुसँग कति जिद्दी गरेर मागेको यो ठाउँको एकताको लागि, यो ठाउँको एउटा मण्डलीको राम्रो एउटा रूप होस्। तपाईँ र मैले कुन कुरामा जिद्दी गर्नुपर्छ र कुन कुरामा जिद्दी गर्नु हुँदैन भन्ने कुरा छुट्याउन सक्नुपर्छ हामीले। हामी के कुरा मागिरहेको छौँ प्रभुसँग, किन मागेका छौँ त?